के मान्नु?
एकदम खुसीको माहौल, सब फ्यामिली घरमा। यसलाई आइफोन चाहियो अरे, यसलाई आइफोन कानफोड हो यसको।
प्यारी मान्छे।
एउटी एकलौती प्यारी बहिनी।
ल गाइज, हामी फेरि भेट्नुपर्छ भनेर यो हो अरे।
So hello and welcome back, new vlog, new episode and new day. के छ साथीभाइ, आप सबजना सन्चै हुनुहुन्छ होला आफ्टर लङ टाइम। र आज मदर्स डे, स्पेसल डे है। र अनि टक्क पारेर म फ्रेस हुन्छु, रेडी भएर तपाईँहरूसँग भेट्छु छिटै है त गाइज। सो गाइज, म नुहाएर रेडी भइसकेँ है, हेर्न सक्नुहुन्छ।
Miss you both अरे। को हो सिम्पल नानी चिनी अरे।
सो अब म लुगा लाउँछु है त guys. 1 2 3 go.
मैले आला सिकाएको
So guys, म रेडी भइसकेँ र अब हामी स्टार्ट गर्दैछौँ।
त्यही त भने।
दिलबर दिलबर। यहाँ मेरो
लक्ष्मण introduction.
Hi guys, प्यारी मान्छे।
मेरो घरको के अरे एउटी एकलौती प्यारी बहिनी, काम न काज कि कामसाम के गर्दिनी
गाइज आज म घर आएँ, आज यस्तो भन्नु।
डोन।
डोनो घर कि
गाइज अब छिटो छिटो आस्था दिदीको भिडियो आउनु पऱ्यो भन्नुहोस्, आइफोन किन्दिनँ भन्नुहोस्।
आइफोन, यसलाई आइफोन चाहियो अरे, यसलाई आइफोन कानफोड हो यसको। सो गाइज, आज है के अरे बाबा के भन्छन् अरे नै प्योर नेपालीमा।
मदर्स डे स्पेसल पर्दैन, हामी इङ्ग्लिस जेनेरेसनको मान्छे।
आज
गिफ्ट मान्छे।
कसको गिफ्ट? ए अरे यहाँ गिफ्ट आइसक्यो रहेछ।
हामीले त ल्याउने भन्थ्यो कि, तर नाइ भन्नुभयो क्या अरे। केक चाहिँ कमाउने भएपछि
सो गाइज, आज माता तिथि औँसी है, अनि आज एकदम special day for all children, all parents है।
for us
र हाम्रो घरको एकदम गार्जेन हजुरमा
मेरो पोते भयो कि नै? हामी
you can sit here.
आउनु।
My mom.
यहाँ कहाँ बस्नुहुन्छ हजुरमा? यहाँ बस्नु हजुरमा।
बिचमा बस्नुहुन्छ।
राख्देऊ।
यसलाई अब एकछिनमा खानुपर्छ हामीले। अँध्यारो कायम रहे। अब यसलाई एकछिनमा खानुपर्छ हामीले है त। अनि पारेर बन्द यता। अनि
पापा मलाई
मामा घरको हजुरआमालाई पनि बोलाउनु थियो त, फोन गर्नु,
अँ के यहीँ जाने उहीँ जाने?
वहीँ जानु।
वहीँ जानुपर्छ होइन।
उहीँ जानुपर्छ।
यस स्टार्ट गर्दैछौँ है। आज एकदम खुसीको माहौल, सब फ्यामिली घरमा मिटअप है, मिटअप सब फ्यामिलीको।
दिदीलाई दिदी।
हाम्रो घरकी दिदी।
Hi guys,
so गाइज, हामीले हल्का भिडियोहरू बनायौँ।
टिका लगाउनु
पछाडि
अब
हल्का
यहाँ चाहिँ हुँदैछ
टक्क पारेर मम्मी पनि उठ्नु, पापा पनि उठ्नु।
म पनि उतै जाने त होला होइन?
यस
यहाँ के बिछाने थियो नि।
पर्दैन।
म यहाँनिर त
अब अर्कोचोटि भाउजू पनि सँगै आइफोन ल्याइदिनु यिनीहरू मेरो पेजमा।
चल्छ।
एलर्जी हुन्छ। धेरै खाएपछि एलर्जी हुन्छ।
मैले खाएकै हुन्न।
नखाने पनि न।
यस ममको पालो।
यो चाहिँ हाम्रो पालो। राम्रो क्यामेरा निकाले पनि हुन्थ्यो नि। को दिदी?
झिमझिमी नबना न बाबु।
आज म मेरो बिहान भइदिएँ।
मोमो को दा पापा दा दिदी
ठुलो पापा।
फुल लगाउनु मिल्छ कि?
गइहाल्नु भयो, ठुलो बाबु गइहाल्नु भयो।
अनि
दिलका कोही
ल
सो गाइज, अब
हाम्रो पालो।
कालो भयो,
हाम्रो पालो।
कालो भयो गाइस।
गोरु छु तँभन्दा पनि।
जाऊ आमा मुखेर अब त्यहाँ गइन्।
मैले चाहिँ झन् जल्दी यो पनि राख है।
अनि राखे यता चढाएको।
काली एउटै बनाउनु।
सबै ल्याउनु पर्ने होइन?
अब अर्कोचोटि सँगै भाउजू र ताईले।
फेरि अर्कोचोटि चालेर छोरीले
ज्वाइँले र छोरीले
अर्को बहुत पछि
के मान्नु?
छेत्रीलाई गिफ्टिङ गिफ्ट हो है। तर मम्मीको दाँतमा पनि उला हा काने। ए सरी, पैसा खै फुल।
खुट्टामा होइन त।
आमा कानमा लगाएको
टाउकोमा गर्नु न।
ज्ञानी हुनु।
मिठाई नखाऊ, खर्च धेरै नगर।
हजुरआमालाई बाबु।
यसपालि छोराले एक्लै आमाको मुख हेरेछ, अर्कोचोटि बुहारीको सँग हुन्छ।
त्यस्तै
फेरि नेक्स्ट इयर भन्ने अर्को छोरी ज्वाइँ सँगै आउँछन् फेरि हो।
हजुर छोरीको त 4 वर्ष।
हजुरआमा, हजुर पनि हान्नु,
हजुरआमालाई दिन्छु कि हजुरआमा देखाउनु न ल नु। तिनीहरूले त कहिले पनि दिएन।
आधा फुल त दिएछ।
खाइ
हजुरआमा हान्नु न।
By by. हजुरआमा
त्यो कुर्सी लिएर आउनु। हजुर यहाँ बस्नु। मम्मी हजुर पनि हान्नु।
अनि मम्मी मैले मिठाई त्यस्तै ब्लगर ड्याडी
लगाए हामी फेरि भेट्नुपर्छ भनेर यो हो अरे।
मुखी आउनु।
बाहिर मैले धनगढीबाट
धनगढीबाट पनि बाहिर
धनगढीसम्म पनि हुन्छ।
धनगढीसम्म हुन्छ। एकचोटि भेट्नु छ मैले धनगढीमा।
धनगढीको मान्छेसँग, धनगढीको मान्छेसँग।
ल ल छिटो।
धनगढीको मान्छेसँग भेट्नु छ।
को रे
चप्पल बडा जोड्नेले रहेछ।
हजुरले भनेको जग्गा गयो भने त अलिकति केही भयो भने त फेरि कम्प्लेन आइहाल्छ यहाँ घरमा, हो कि होइन? आफै गए पनि त चुप लागेर बस्छु।
सो गाइज, अब मम्मीको मुख हेराइ भइसक्यो होइन, प्रोग्राम हाम्रो भइसक्यौँ। अब के छैन, लुगाहरू चेन्ज गरिन्छ, अब मस्त घरमा गफ गर्दै बसिन्छ मम्मीहरूसँग होइन।
चल भाइ आज तँ चल
अनि आजको ब्लग यहीँ समाप्त गर्नुपर्छ होला I think है। अनि भेट्नुपर्छ अर्को ब्लगमा। यति भन्दै आजको ब्लग यहीँ समाप्त गर्छु। मिठो मुख लगाएर समाप्त गर्छु।
बाई
तपाईँहरूलाई पनि ह्याप्पी मदर्स डे है, सबैजनालाई ह्याप्पी मदर्स डे।
भैया।
यति भन्दै आजको ब्लग यही खतम गर्छु। हस् त, धन्यवाद। जय नेपाल, हर महादेव, जय हिन्द।